लु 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 ल
पुरा रिसाइसकेको थियो। ल अझ चाहिँ हामी
हाम्रो हेड सर, ल अब चाहिँ कहाँ हामी जाने अरे? ल हेड सर अगाडि लागेपछि अब हाम्रो एकदमै प्लान खतरा हुन्छ, सक्सेस हुन्छ।
आज हामी महावीर पुनद्वारा निर्माण गरिएको वीरगञ्जको कल कारखाना हेर्न गइरहेछौँ। गलत भयो देख्न भन्नु पर्यो।
हेर्न कति बेले
कहाँ हो बाबुआ? दिपेन्द्र
सर नभए दोस्रो सर।
आज हामी जाँदैछौँ कृषि औजार कारखाना हेर्नलाई वीरगञ्ज। र हाम्रो गाडी पनि आइसकेको छ। हामी दुईवटा रिक्सामा दुईवटा अटोमा चाहिँ आज कृषि औजार कारखाना वीरगञ्ज हेर्नको लागि भ्रमण गर्नको लागि जाँदैछौँ। गाडी आइसकेको रहेछ यहाँनिर।
एउटा गाडीमा हुन्छ।
गाडी अट्दैन रहेछ है।
सरहरूलाई त बेहुली नै अन्माए जतिको अन्माउनु पर्ने के हो?
ओहो,
महावीर पुनको चाहिँ केन्द्रीय आविष्कार कृषि सम्बन्धी के भन्छ मलाई थाहा भएन।
कृषि औजार कारखाना।
कृषि औजार।
ल हाम्रो सरहरूको गाडी छ यहाँनिर। हामी अटाइन्छ कि अटाइँदैन हो?
चढ्नु चढ्नु, खोइ साथीहरू खोइ अर्का
अनि एउटा गाडीमा कहाँ अटाइन्छ त? अझै दुई तिनजना छ केटाहरू।
एक जग्गा त्यहाँ अट्नुहुन्छ, यहाँ चढ्नु, यहाँ सात आठजना अट्नु। परेमा सातजना त हुनु पऱ्यो नि। बाइक
भुजेल सरलाई त अब म छोड्दै छोड्दिनँ त। फेरि माछा खान पुगिहाल्नुहुन्छ कि
हो, मौकामा टाउका हालिसकेपछि भुजा नचढ्नु, खाने बेलामा सम्झेछ।
अब त छोड्दिनँ।
आज हिजोको भरपाई आज गराउनु पर्छ।
हो,
भुजेल सरलाई त कहाँ छुट्छ?
अब रामवीर सरलाई हिजोको भरपाई आज गराउने हो।
ल हामी चाहिँ कारखाना हेर्न जाँदैछौँ आज। आज कारखाना हेरेर चाहिँ आउने हो, तर कति बजे आइन्छ त्यो थाहा भएन।
त्यो मान्छे बडा लोभी अस्ति उहाँ लाने बेला भन्दा अर्को ठाउँको लागि 500 रुपियाँ
2 घन्टा जति चाहिँ आज टाइम जान्छ होला भन्ने लागिरहेको छ। 2 घन्टामा आइपुगिन्छ? आइँदैन,
फेरि तपाईँको बिहान कुरो गरेर फेरि आएको
टाइम धेरै लाग्छ। अहिले कति बज्यो?
एक गोली भएपछि लाग्यो कि आठ कि है किन
4:30, 4:45 भइसकेको छ होइन?
10
7:30 बजे आइपुगिन्छ।
हामी कति बजे आइपुगिन्छ त?
7:30।
त्यही 7:30।
तपाईँ कसले दिनुभएको छ? अपने जुगल जाऊ।
यहाँ पनि चौकदेखि यहाँसम्म नि यातायात आउने मान्छेसँग हमार 50 रुपियाँ लिन्छ।
ए
चौकदेखि यो चौकदेखि यहाँसम्म।
यो उहाँको छैन, त्यो के अरे कुन बजार रे रोड बजार कलिया बजारबाट एउटा 30 रुपियाँमा आएको हामी हिजो।
यातायात आउने मान्छेसँग भनिरहेको छ।
महावीर पुनको औद्योगिक कारखाना हामी हेर्न जाँदैछौँ।
अनि तपाईँ एकजनाको 50 रुपियाँ लिनुहुन्छ भने तपाईँको अटोमा दुईजना आउँछ, त्यो कुरा बुझ्नुहुन्न। अहिले हामी कतिजना 10 रुपियाँ कम लिने मान्छे
आज हामी भरि पुरा टुलाउनु, आज 9 बजीसम्म टुलाउनु पर्छ, कोनो उपाय न।
अब लाग्छ त हो नि।
हाम्रो जुन भयो भने आज पनि लड्नु हो, तपाईँले जति पनि त्यति भोट मैले त्यहाँ भोलि पनि हामी उता लान्छौँ नि।
तपाईँले फेरि सिमरनगढ हामीलाई जान बाँकी छ।
दिमाग लाउनु भयो, त्यो मान्छे बडा लोभी छ त्यो ड्राइभर।
कति
अनि सब बुझ्छ
फेरि हामी जान्छौँ नि।
के भन्थ्यो त्यो ड्राइभर? 140मा से कम नलेज भयो मान्छेहरू त। अहिले के भन्थ्यो, 6जना भयो नि भन्छ, 6जना नलेज भयो, कमसेकम 8जना चाहियो। हेर त कस्तो बेइमान काम गरेको।
ती मान्छे कम छ भने पैसा
मैले के भन्छु तपाईँलाई भने 8जना हुन्छ, दुईजनालाई
छोड्नु त छोड्नु।
कुनै ग्यारेन्टी छैन नि त। त्यहाँ छ त हराएवाला म्याडम सब हमरा सरकार चलेल
डोरी चाहिँ
कारखाना यता कारखाना कृषि औजार
को यही हो? ए ल यहीँ रहेछ त कारखाना।
लो बन्द छ खुला खुलेको छ, खुलेको छ।
ल हामी अब कारखाना आइपुगे जस्तो छ होइन। यहीँ रहेछ भाटभटेनी पनि, वीरगञ्जको भाटभटेनी। हामी यता माथिबाट आइयो र कृषि औजार कारखाना चाहिँ यहाँ रहेछ। हेड सर भनेको हेड सरै हो नि।
आज चाहिँ हामी वीरगञ्जको कृषि कारखाना नै अवलोकन गर्न आइरहेका छौँ। अब हेरौँ यहाँभित्र के के छ।
हामी राष्ट्रिय आविष्कार केन्द्र हेर्नका लागि आएका।
टोलीहरू हाम्रो सरसी म्याडम घुराहरूको पछि लगाएर आउनु भएको छ, हिँड्नु भएको छ। घुराहरू पछि पछि भनेको सब घुराहरू अगाडि छ।
को यहाँ?
के खिच्नुपर्ने? कृषि कारखाना रहेछ यहाँनिर। डेन्टिङ पेन्टिङ भएको छ यहाँ। यस्तो यस्तो कारखानामा यस्तो यस्तो औजार बन्छ भन्ने कुरा यहाँ देखाइएको छ। यहाँ हुनुहुन्छ त नि। ल कृषि कारखानामा त कुखुरै कुखुरा छ त नि।
यसलाई टर्की भन्छ।
अनुमति पाइयो, हामी अब भित्र जाँदैछौँ। अनुमति लिइसकेको छौँ, अब हामी यहाँ भित्र जाँदैछौँ। मास्क लाउनु पर्ने हो कि क्या हो? ओहो, यो कारखाना रहेछ यहाँनिर। सब मेसिनहरू चलिरहेको छ। हाम्रो जम्बो टोली छ यहाँ, हाम्रो टोली जम्बो टोली छ। हामी सबैजना धेरैजना, हाम्रो 16 जनाको टोली छ। हामी कारखाना हेर्न आएका छौँ।
यो कारखाना तपाईँको 2024मा स्थापना भएको हो। यो चाहिँ तपाईँको नेपाल सरकार र रसियन सरकारको कोअपरेसनमा चाहिँ बनेको हो। त्यतिखेर तपाईँको 2046 पछि यो बन्द भयो। 20 वर्ष जति चल्यो होइन। त्यसपछि लोकतन्त्र आएपछि बन्द भएको हो। त्यसपछि 5 वर्ष प्राइभेटीकरण भयो, प्राइभेट उहाँहरूले सञ्चालन गर्न सक्नु भएन। त्यसपछि के भयो, बन्द भयो। विगत 30 वर्षदेखि बन्द भयो र तत्कालीन गृहमन्त्री जनार्दन शर्माले र राष्ट्रिय अनुसन्धान केन्द्रको बिचमा एउटा सम्झौता भयो। 10 वर्षको लागि टेक्निकल एसिस्ट्यान्ट दिने भनी, 10 वर्षको लागि टेक्निकल एसिस्ट्यान्ट र फुल फेजमा सञ्चालन गर्नको लागि एनआइसी दिनुभएको।
10 वर्षको लागि
त्यही क्रममा चाहिँ त्यतिखेर उहाँहरूले जुन प्रमिस गर्नुभएको थियो बजेटहरूको त्यो पाइएन। त्यही क्रममा चाहिँ हाम्रो चाहिँ महावीर पुन सर उहाँ चाहिँ किताब बेचेर हिँड्नुभयो।
अनि
उहाँले चाहिँ किताब बेचेर हिँड्नुभयो, तपाईँहरूलाई त थाहा विदितै छ। त्यही चाहिँ तपाईँको त्यही किताबको पैसाले हामी जतिजना स्टाफहरू छौँ र जुन काम चलिरहेको छ सबैको, जस्तै खाने बस्ने तलब अनि हामीले बनाउने सामानहरू, रिसर्च गर्ने सामानहरू सबै त्यही किताब बेचेको पैसाले आउँछ। टोटल जानकारी यहाँ के के अहिले हामीले बनाइरहेका छौँ साना साना औजारहरू, हाते औजारहरू हो, केही चाहिँ मेकानिकल मेसिनहरू, अनि त्यसपछि तपाईँको डिजेल इन्जिन, पेट्रोल इन्जिनवाला मेसिनहरू हामीले चाहिँ बनाइरहेका छौँ। विशेष गरी हाम्रो नेपालको कृषि हेर्दाखेरि एकदम ट्रेडिसनल छ। त्यसमा के छ भने अहिले पनि हामी हातले काम गरिरहेको छौँ। जस्तै हामीले यहाँ निर्माण गरेका कि हाते औजारहरू त्यो सम्म पनि अहिले चाहिँ हाम्रो खेतीबारीमा युज भएको छैन। त्यही भएर हामीले पहिले के गर्ने भने सामान्य हाते औजारहरू युज गर्ने। त्यसबाट हाम्रो के हुन्छ, प्रोडक्टिभिटी बढ्छ। त्यो प्रोडक्टिभिटी बढ्न थालेपछि किसानले के हुन्छ, मेसिनरीतर्फ आकर्षण बढ्छ। र त्यसपछि के हुन्छ भने सेमी अटोमेटिक, अटोमेटिक, त्यसपछि मेकानिकल मेसिनहरू जुन हुन्छ त्यो उत्पादन भएपछि उहाँहरूले पनि लिन सहज हुन्छ। जस्तो अहिले हामीले 50,000 60,000को मेसिन बनाउँछौँ होइन, कुनै किसान आयो भने धेरै महँगो भयो भन्नुहुन्छ, किनभने त्यसबाट उहाँलाई थाहा छैन कि प्रोडक्टिभिटी कति हुन्छ भनेर। जस्तै उहाँ अहिले 10जना मान्छे काम गर्नुहुन्छ भने एउटा मेसिनले 10जना बराबरको काम गर्नुहुन्छ।
काम
त्यसमा काम गर्नको लागि किताब बेचेर मात्रै हुँदैन।
अरू वैकल्पिक स्रोत हेर्नै पर्छ।
सरकारले चाहिँ यसमा सरकारी आवश्यकता छँदैछ।
किताब बेचेको पैसाले कति वर्ष भयो यो चलेको?
अहिले 2.5 वर्ष भयो, 3 वर्ष हुन लाग्यो।
2.5 वर्षसम्म किताब बेचेकै पैसाले चलिरहेछ होइन?
राज्यको दरबन्दी छैन यहाँ।
राज्यको दरबन्दी अहिलेसम्म केही पनि छैन। राज्यको दरबन्दी हाम्रो त्यो सेक्युरिटी हुनुहुन्छ नि, उहाँ चाहिँ नेपाल सरकारको।
तपाईँहरू कतिजना हुनुहुन्छ किताब बेचेको पैसाले यहाँ जागिर तलब खाने?
अहिले हामी 40जना 40जना, 9जना जति, 8जना जति इन्जिनियर छन्, फुल इन्जिनियर, त्यसपछि डिप्लोमा गरेका छन्, त्यसपछि टेक्निसियनहरू र केही हेल्परहरू।
40जना सबै किताब बेचेकै पैसाले पुर्याउँछ? सब
यो छ नि जति अहिले हाम्रो यहाँ उत्पादन भइरहेको छ, यो उत्पादनलाई चाहिँ आयातित औजारहरूले कतिको असर पारे?
हजुर हजुर। आयातित आधारले चाहिँ असर चाहिँ पारेको छ, तर चाहिँ हाम्रो नेपाली जनता पनि के भन्दै हुनुहुन्छ भने किसानहरू र विशेष गरी यहाँ उत्पादन भयो भने नै बाहिरको केही पनि किन्दैन, हामीलाई 10 रुपियाँ बढी भए पनि म यहीँको किन्छु, त्यस्तो माग छ।
हजुर, त्यस्तो माग छ हामीले।
त्यही भएर चाहिँ त्यही अनुसार हामी पनि काम गर्ने। अब जस्तै अर्डरमा चाहिँ हामीले ठुलो मात्रामा अर्डर गऱ्यो भने हुन्छ, अब एउटा दुइटा गऱ्यो भने धेरै गाह्रो हुन्छ, तपाईँको मूल्यभन्दा धेरै महँगो हुन्छ।
अनि किसानले चाहिँ यसलाई सहज पाउने तरिका के हो? तपाईँहरू डिलरलाई दिनुहुन्छ वा?
अहिले त त्यस्तो केही पनि छैन। जब हाम्रो मास प्रोडक्सन छ, ठुलो प्रोडक्सन हो, त्यतिखेर हाम्रो मार्केटिङ डिपार्टमेन्ट पनि स्थापना हुन्छ।
हजुर,
अहिले मार्केटिङ डिपार्टमेन्ट छैन।
त्यसको योजना चाहिँ कति वर्षमा बनिसक्ला त्यो?
अब चाँडै जब बजेट आयो भने चाँडै हुन्छ,
अहिले मेसिनहरू लिन चाहिँ डाइरेक्ट यहीँ आउनुहुन्छ?
अब प्रायः जसो यहीँ आउनुहुन्छ।
ए ल, करेन्ट लाग्यो भने अनि करेन्ट कहाँ कहाँबाट?
सब बुढा बुढा क्या
यसलाई एउटा मेसिन, यहाँ पनि एउटा मेसिन,
त्यो सबै कबाडी साधनहरू ल्याएर यस्तो गरेको
अगाडि अब नयाँ फलामहरू पनि ल्याएको छ।
लान्छु भन्दा पाइँदैन अहिले।
अब नभएको कुरा चाहिँ पाइँदैन।
उता त सानोतिनो केही छ भने लगाउला हेर्नु।
के हो?
कोदो रोप्ने मेसिनको आविष्कार गर्दै हुनुहुन्छ उहाँले। तपाईँले के आविष्कार गर्दै हुनुहुन्छ?
मैले हामीले यहाँ चिउरी फुटाउने, चिउरी थाहा छ तपाईँलाई?
ए चिउरीको दाना फुटाउने।
चिउरी फुटाउने मेसिन हो।
ए त्यसमा राखेर छान्ने।
यो अहिले खोलेको छ।
यो आविष्कार भन्दैन सर, हाम्रो आविष्कार होइन,
निर्माण, उत्पादन।
आविष्कार नभएर यसलाई चाहिँ के भन्छ, नवप्रवर्धन भन्छ।
ए
आविष्कार र नवप्रवर्धनको छुट्टै छुट्टै नियमहरू छ। आविष्कार भनेको कहीँ नभएको बनाउने हो भने, नवप्रवर्धन
यसलाई चाहिँ नवप्रवर्तन।
भनेको चाहिँ भइरहेका चिजहरूलाई केही मोडिफिकेसन गरेर हाम्रो देशको उपयोग गर्न सकिने।
ए ए कोदो पनि रोप्नु मिल्छ, धान पनि रोप्नु मिल्छ। यो वर्ष यो के अरे पहाडी एरियामा पनि जान्छ कि यतै सबै ठाउँ हुने हो?
पहाडी एरियाकै मान्छेले काम गर्ने भन्ने
काम गरेर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यसमा? यहाँ काम गरेर यो नयाँ प्रवर्धन गरेर तपाईँहरू एकदम खुसी हुनुहुन्छ होइन? ए ल ठिकै छ। नयाँ नयाँ यस मेसिनहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले, हामीले हेर्न पायौँ। र यहाँ धेरै जसो मेसिनहरू चाहिँ अलिकति काम गर्ने ठाउँहरू खाली भएको देखियो। यो चाहिँ सुकाउने ठाउँ होला यो भित्र सुकाउँदै सुकाउँदै यसले यहाँ हिट, यसले यो तातिन्छ होला, हिट दिन्छ, अनि यो सुकेपछि उता घुमेर जान्छ। यो फलामको कच्चा पदार्थ जस्तो छ।
त्यहाँ चाहिँ अहिले पूर्ण रूपमा सञ्चालन नभएको कारणले यहीँ ल्याएर हामीले चाहिँ प्रयोग गरिरहेको छौँ। यो पाउडर कोटिङमा मेसिन हामीले भर्खरै किनेर ल्याएको। यसमा यसको प्रोसेस के हुन्छ भने जस्तै हामीलाई चाहिँ यो चाहिँ नर्मल पेन्टिङ भयो, पाउडर कोटिङ भनेको कारहरूमा हुन्छ, तपाईँको ठुलो ठुलो त्यो चाहिँ जाँदैन। जस्तै 1 mmदेखि 2 mm मोटो हुन्छ। तपाईँको घाम पानीमा काम गर्नु पर्यो भने या पानी पानीमा काम गर्नु पर्यो भने के हुन्छ भने त्यसमा जाँदैन। अनि ठुलो चाहिँ कृषि औजारहरू के हुन्छ भने घाम पानीमा काम गर्ने चिज, त्यसमा चाहिँ तपाईँको यो साधारण पेन्ट लगाउनु हो भने एक 6 महिनामा 7 महिनामा गइहाल्छ। तर पाउडर कोटिङ गर्दाखेरि के हुन्छ भने जाँदैन, 3 वर्ष 5 वर्ष 10 वर्षसम्मै जाँदैन। तर पाउडर कोटिङ गर्दाखेरि त्यही चाहिँ प्राइस चाहिँ महँगो हुन्छ, तर त्यो सुरक्षित हुन्छ, क्वालिटी चाहिँ राम्रो हुन्छ। त्यो कुलर
अटो हाँक्ने हामीलाई चाहिँ अटो बनाउने कारखाना चाहिएको छ सञ्जय भाइ।
ए यो हल्लिराखेको छ, यो रिबिन हल्लिराखेको छ। यहाँबाट चाहिँ एकदम खतरा हावा आइराखेको छ। यहाँबाट चाहिँ यो पुरै यो कम्पनीभित्र हावा दिँदो रहेछ, मजाले हावा आइराखेको छ। यो ठुलो ठुलो मेसिनहरू छ यहाँ। ठिक छ होइन? सबलाई ठिक छ? ल सबैजना तपाईँहरूलाई चाहिँ एकदम राम्रो होस्, सधैँभरि यहीँ काम गरिराख्नु मन होस् होइन, एकदम नयाँ नयाँ आविष्कार हुँदै जाओस्, नयाँ प्रवर्धन हुँदै जाओस् है त। ल ओके ओके ओके, ल ल ल ल ल ल ठिक छ। ल
लिडरसिप भनेर छैन यहाँ।
होइन, यही रिसर्चै छ त्यहाँ।
हाम्रो
रिसर्च भनेको हामीलाई चाहिने चिजको रिसर्च गर्ने, विद्यार्थीलाई ल्याएर रिसर्च गराउने हो भने इन्जिनियरले रिसर्च गर्ने।
यो चिजको रिसर्च उहाँहरूले नयाँ नयाँ कुराहरूलाई गर्ने, विद्यार्थीलाई गर्ने।
जस्तै यो फुल फेजमा चल्न थाल्यो भने प्रत्यक्ष रूपमा कमसेकम 20 देखि 25 हजार टेक्निसियन अनि मान्छेलाई चाहिँ जागिर पाउँछ। कि 10 लाख मान्छे चाहिँ रोजगारी पाउनुहुन्छ।
उतापट्टि जानु न हौ क्यामेरामा,
त्यही भएर चाहिँ यो चाहिँ नराम्रो भन्ने कुरा त
मैले सोध्नु
उताबाट जानु न, उताबाट
हुँदै हुँदैन। अब टेक्निसियनहरूलाई अब उहाँहरूलाई चाहिँ राम्रै हुनुहुन्छ।
त्यहाँ जानु न बिचमा।
अब जो एक्सपिरियन्स इन्जिनियर हुनुहुन्छ उहाँहरूलाई त अब उहाँ आफ्नो इच्छाले आउनु भएको छ रिसर्चको लागि।
ए औजारको स्ट्रक्चर चाहिँ के छ यहाँ? प्रमुखको के छ भन्नु त त्यो?
जस्तै हाम्रो यहाँ एकजना प्रमुख हुनुहुन्छ अनि त्यसको अन्डरमा सबैजना हुनुहुन्छ। त्यसमा पनि हामीले चाहिँ एउटा आरएनडी टिम हुन्छ, जस्तो रिसर्च एन्ड डेभलपमेन्ट टिम, त्यो चाहिँ हाम्रो 4 जना हुनुहुन्छ। त्यो आरएनडी टिमले हामीले चाहिँ सुपरभाइज गर्ने, म्यानेज गर्ने, रिसर्च गर्ने र चाहिँ प्रोडक्सन गराउने गर्ने।
अनि उहाँ महावीर पुन सरको चाहिँ के यहाँ के हो?
महावीर पुन सर उहाँ चाहिँ नेपाल नेसनल इनोभेसन सेन्टरको अध्यक्ष हुनुहुन्थ्यो, अहिले सांसद भएर जानुभयो। त्यही भएर उहाँको भूमिका अहिले अभिभावक नै हो र उहाँको जस्तै आर्थिक बाटो साटो सबै जुटाउने उहाँले गर्नु, म्यानेजमेन्ट नै उहाँले हेर्नुहुन्छ।
बाटो जुटाउने
तर जुन अब अफिसियली जुन हुनुहुन्छ नि उहाँ सांसद भइसकेपछि उहाँको चाहिँ अब जुन बोर्ड मेम्बर हुनुहुन्छ नि एनआइसीको, उहाँ
पुरै संस्थापकै हुनुहुन्छ उहाँ।
भनेपछि उहाँले चाहिँ यस्तो हुन्छ क्या, कतिपय मान्छेहरू यो क्षेत्रमा चाहिँ इन्ट्रेस्ट भएको होइन, म चाहिँ यहाँ सेवा गर्छु, केही पैसा लिएर श्रम गर्छु भन्यो भने के छ यसको प्रोसेस?
त्यसको प्रोसेस चाहिँ छ होइन। जस्तै हाम्रो प्रोडक्सन बढ्नु थालेपछि मान्छे पनि चाहिने हुनाले हामीले नजानेकोलाई पनि अब सुरुमा लिएको हो र उहाँलाई ट्रेन गर्ने, त्यसपछि ट्रेन सकेपछि मानव सुरुमा आयो भने 3 देखि 4 महिनासम्म पैसा पाउँदैन, खाने बस्ने अनि काम गर्ने सुरु अहिले सुरुवाती हो।
अहिले चाहिँ सुरुवाती हो,
अहिले चाहिँ अब तपाईँको पछि अहिले चाहिँ अब हायर गर्ने अवस्था छैन, किनभने त्यतिले चाहिँ चलिरहेको छ। अब अझै प्रोडक्सन बढ्यो भने
होइन, अब म इच्छा गरेर आउँछु भन्दाखेरि तपाईँले सोही सुविधा राख्नुहुन्छ कि केही प्रक्रिया पनि छ भन्नु खोजेको?
प्रक्रिया छ,
प्रक्रिया छ। तपाईँले के
इन्टरभ्यू जस्तो हुन्छ, तपाईँले के के आउनुहुन्छ, अब हाम्रो चाहिँ यहाँको नियम कानुनमा चल्नुहुन्छ कि हुन्न होइन।
के आउँछ, तपाईँको योग्यता के छ भन्ने कुरा भन्नु।
योग्यता अब गर्न सक्ने सबभन्दा ठुलो योग्यता भनेको इन्ट्रेस्ट। इन्ट्रेस्ट छैन भने तपाईँ जति राम्रो आउँछ आउँदैन। त्यही भएर इन्ट्रेस्ट हुनेले चाहिँ नआउनेले पनि गर्छ।
यहाँ आउन चाहनुभयो भने त्यस्तो साथीहरूलाई पनि स्वागत छ भन्न खोज्नु होइन, त्यही त बुझिसकेँ।
स्वागत छ।
अब चाहिँ हाम्रो टोली यहाँदेखि फर्किँदैछ, हामी जाँदैछौँ अब वीरगञ्ज कृषि औजार कारखानाबाट हामी अब निस्किँदैछौँ। कृषि औजार कारखाना 10 बिघा जमिनमा फैलिएको रहेछ। यहाँदेखि उता उता पनि धेरै जमिन छ, पछाडि पनि धेरै जमिन रहेछ। 10 बिघा जमिनमा फैलिएको रहेछ यो कृषि औजार कारखाना वीरगञ्ज। अब हामीले भित्रको अवलोकन गरिसक्यौँ, त्यसैले गर्दा अब हामी निस्किँदैछौँ बजारतिर। आउनु तपाईँहरू। यो सबै कारखानाको जग्गा रहेछ, 10 बिघा जग्गामा फैलिएको। अब हाम्रो टोली फर्किँदैछ सेन्टरतिर।
भिडियो बनाउनु
अब चाहिँ हामी वीरगञ्जको बजारतिर घुम्दैछौँ।
फोटो हेर्थे के फोटो नै भेटेर
हामी अहिले वीरगञ्ज बजारतिर जाँदैछौँ। बजारतिर चुन्नी कारखानाको
यो माओवादी बन्दमा नि होइन,
के बन्द छ यो? बन्द भइसक्यो।
माओवादी बन्द कालमा नि साले नेपालै बर्बाद भयो के।
हामी कहाँ हिँडेको अहिले?
170 दिउँ त बुझेन।
आँखा सानो छ तपाईँको नि, कसरी बसी चौकटी
नेपालको पराधीन पायो है
बोर्डरमा सेन्टर हालिदियो। यो चाहिँ हाइवे होला होइन? यो हाइवे हो नि, हुलाकी मार्ग होइन त्यो?
लागिरहेछ त हौ वीरगञ्ज।
धेरै रमाइलो हो।
वीरगञ्ज डुलेको थिएन हौ सर?
म त धेरै पटक वीरगञ्ज डुलिरहेको थिएँ, फेरि यो साथीभाइहरूसँग आउँदाखेरि एउटा छुट्टै किसिमको अनुभूति भयो।
हो। ओके, आज पर्यटक बनेर घुमिए। शहीद स्मारक।
शहादत प्राप्त।